लामिछाने रिहा भइरहँदा पोखरेली जनताले भनिरहेका छन् मिसन 84को तयारीका लागि रवि लामिछानेको रिहाई भयो भनेर, होइन त? हो।
शुभारम्भ आजबाट औपचारिक रूपमा शुभारम्भ भएको छ। मिसन 84मा प्रधानमन्त्री बन्नको लागि आजको दिनमा राजसभाले बोकेको जुन चाहिँ मिसन 84को अभियान थियो, आज चाहिँ शुभारम्भ भएको छ। नरिवल फुटेको छ मिसन 84को लागि।
भनेपछि कस्तो संयोग होइन दर्शक?
नेपाली जनताको जुन आकाङ्क्षा थियो, होइन, नेपाली जनताको जुन आकाङ्क्षा थियो, जुन नेपाली जनताले ठानेका थियो रवि लामिछानेलाई चाहिँ प्रतिशोध साधिएको छ भन्ने थियो, त्यो प्रतिशोधको आज चाहिँ युवा न्यायमूर्ति चाहिँ तपाईँको युवा न्यायमूर्ति नीतिश राईज्यूले चाहिँ त्यसको चाहिँ छिनोफानो गरिदिनु भएको छ र चाहिँ रवि दाईलाई चाहिँ धरौटीमा रिहा गर्नुभएको छ।
हजुर, नीति।
यो कास्कीको जनता र देशभरिको आम जनता जसले वैकल्पिक राजनीतिमाथि विश्वास गर्नुहुन्छ, वैकल्पिक राजनीतिमाथि आशा राख्नुभएको थियो, त्यो जनताहरूको छातीमा चाहिँ शीतल भएको छ, एउटा किसिमको राहत मिलेको छ। यो मिसन 84को आजबाट औपचारिक रूपमा सुरुवात भएको छ। यो आजको दिनमा चाहिँ नरिवल फुटेको छ भनेर बुझ्दा हुन्छ।